पहिलो नेपाली इन्डियन आइडल बनेका गायक प्रशान्त तामाङको पार्थिव शरीरलाई दिल्लीबाट बागडोग्रा हवाई अड्डा हुँदै सिलगढी भएर राष्ट्रिय राजमार्ग 110 भएर दार्जिलिङ लगिएको थियो। यस अवधि प्रशान्त तामाङको पार्थिव शरीरलाई तिनधारे, घैयाबारी र महानदी क्षेत्रमा पनि उनको फ्यानहरूले श्रद्धाञ्जली अर्पण गरेका थिए। प्रशान्त तामाङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नलाई तिनधारेको विभिन्न स्थानहरूमा मानिसहरू भेला भएका थिए। तिनधारेको 17 माइल फाटक लगायत विभिन्न स्थानहरूमा मानिसहरूले गायक प्रशान्त तामाङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। विशेष गरेर तिनधारेको होटल गैरी परिसरमा तिनधारेका विभिन्न क्षेत्रका व्यक्तिहरूले गायक प्रशान्त तामाङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। यस अवसरमा राजनीति, सामाजिक, शिक्षण, खेलकुद, संगीत क्षेत्रका मानिसहरू र वरिष्ठ नागरिकहरू साथै अन्यले श्रद्धाञ्जली अर्पण गरेका थिए। यसको साथै घैयाबारी र महानदी क्षेत्रमा पनि मानिसहरूले गायक प्रशान्त तामाङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। महानदीबाट गायक प्रशान्त तामाङको पार्थिव शरीरलाई खरसाङ हुँदै सुनादह लगिएको थियो भने उक्त स्थानहरूमा श्रद्धाञ्जली अर्पण गरिए पश्चात दार्जिलिङ लगिएको थियो।
र अहिले हामी सबै दार्जिलिङवासी मात्र नभएर सारा सारा संसारमा छरेर बस्नुभएको नेपालीवासीहरू एकदमै अब दुःखद क्षणमा छ है। हाम्रो पहाडको छोरा, हाम्रो नेपालीवासीहरूको प्राइड, हाम्रो इन्डियन आइडल सिजन 3 को विनर, हामी सम्पूर्ण नेपालीहरूलाई रिप्रेजेन्ट गर्नुभएको थियो यत्रो ठुलो मञ्चमा। त्यो मात्र नभएर एउटा ग्रेट, अब उहाँ हामी माझ भएन, तर पनि उहाँको गीतहरू होइन, उहाँले गर्नुभएको योगदान हाम्रो सम्झनामा सधैँ जीवित रहनेछ। र हाम्रो the Himalayan bridge ब्यान्डको एउटा पार्ट हुनुहुन्थ्यो प्रशान्त तामाङ दादा। हिजो अस्ति मात्र उहाँसँग प्रोग्राम थियो हाम्रो, हामीले सँगै कतिवटा कार्यक्रम गरेको थियो है, र धेरै मोमेन्ट्सहरू उहाँसँग थियो र एकदमै दुःख लागिरहेको छ, एकदमै अनएक्सपेक्टेड है। हाम्रो यत्रो ग्रेट लस भयो हाम्रो पहाडको लागि, विशेष चाहिँ है हाम्रो नेपाली इन्डस्ट्रीको लागि चाहिँ एकदमै ग्रेट लस हो यो चाहिँ। र त्यही भन्न चाहन्छु, अब एक दिन मर्नु नै पर्छ सबैलाई है, छोडेर जानु नै पर्छ। र दादाको गीतहरू चाहिँ हाम्रो सधैँ सम्झनामा रहनेछ। दादाको आत्माले शान्ति पाओस् र एकदम हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु दादालाई। यो चाहिँ मैले प्रोग्राम उहाँसँग गरिनँ, तर सुन्नुमा आयो अलिकति अस्वस्थ नै हुनुहुन्थ्यो भनेर है। तर प्रोग्राम एकदमै राम्रो गर्नुभएको थियो अरे दादाले भन्नु सुने मैले दादाहरूको मुखबाट। र एयरपोर्टसम्म छोड्दासम्म नै उहाँ राम्रै हुनुहुन्थ्यो अरे। सायद भित्रभित्र अलिकति बिसन्चो हुनुहुन्थ्यो कि, तर दादाहरूले हेर्नु हुँदाखेरि चाहिँ एकदमै फिट हुनुहुन्थ्यो अरे दादा चाहिँ। अनि प्रोग्राम पनि एकदमै राम्रो गर्नुभएको रहेछ।
नमस्कार। र आज हामी यहाँ प्रशान्त तामाङ इन्डियन आइडल सिजन 3 को विजेता, हाम्रो एकमात्र गोर्खे, प्रथम जिटी आइडलमा गोर्खे सन्तानबाट प्रथम जिटी आइडल बनेको प्रशान्त तामाङको देहान्तले हामी सम्पूर्ण खरसाङवासी एकदम दुखित छौँ र उहाँको पार्थिव शरीर ल्याउँदैछ र उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नु हामी यहाँ भेला भएको छौँ। र हामी खरसाङवासीको तर्फबाट उहाँलाई एकदमै श्रद्धाञ्जली टक्राउँदै उहाँको आत्माले शान्ति पाओस् भन्ने हामी कामना गर्दछौँ।
जुन रूपमा विश्वमा चिनिन्थ्यो र अर्कै रूपमा गोर्खाहरू सङ्गीत कलामा पनि धेरै अघि बढ्न सक्छ र यस्तै समाचार र सुन्दर रूपले विश्वभरिमा गोर्खाको परिचय गराउने हाम्रो तेस्रो इन्डियन आइडल प्रशान्त तामाङ हामी माझ रहेनन्। हिजो उनको दिल्लीमा हृदयाघात भएर देहावसान भएको खबर सुन्दा हामी सबै खरसाङवासीहरू मर्माहत भयौँ। विश्वभरि नै बसेका सम्पूर्ण गोर्खाहरू जसले हामी सबै मिलेर उनको प्रतिभालाई उच्च कोटिमा पुर्याउँदा तेस्रो इन्डियन आइडल भएका सबैले उनको प्रतिभालाई अझ उक्साएर सबैले सहयोग गरेर उनलाई हामीले आफ्नो पेज बनायौँ। सङ्गीत जगतको एउटा उनले एउटा मूर्धन्य एउटा खण्डमा पुर्याएर हामीलाई पनि उहाँले विश्वभर चिनाएको हामी कहिले बिर्सिन सक्दैनौँ र हाम्रो सम्पत्ति हो, हाम्रो सम्पदा हो। र अचानक यति छोटो आयुमा 42 वर्ष पुगेर 43 वर्ष लाग्दा लाग्दै उहाँको देहावसान भएको सुन्दाखेरि म खरसाङवासीको पक्षमा, खरसाङ नगर प्रशासकको हैसियतमा, सम्पूर्ण खरसाङको पक्षमा हामी एकदमै मर्माहत भएको यहाँहरूसँग सेयर गर्न चाहन्छु। हामी दुखित छौँ। उहाँको आत्माले चिर शान्ति पाउन्, उहाँको परिवारमा यो वज्रघात सहने ईश्वरले शक्ति प्रदान गरिदिनु भन्ने हामी प्रार्थना गर्छौँ।
तामाङ भाइसँग चाहिँ हाम्रो सम्बन्ध जुन सेभेनमा जति बेला इन्डियन आइडल थियो होइन, त्यो टाइमदेखिकै सम्बन्ध हो भाइसँग। हाम्रो ब्यान्ड हामीले फर्म गरेको प्रशान्त एन्ड the Himalayan bridge भन्ने, र त्यो ब्यान्डसँग कसरी सम्बन्ध भयो भन्दा हाम्रो योगेन भाइ जो हाम्रो ड्रमर हुनुहुन्छ, योगेनसँग चाहिँ प्रशान्तको सम्बन्ध, प्रशान्त इन्डियन आइडल नभइकन जति बेला ऊ पुलिस ब्यान्डमा थियो त्यति बेलादेखिको सम्बन्ध हो। र त्यो सम्बन्धसँग योगेनको सम्बन्धदेखि हामीसँग सम्बन्धित भयो भाइ। इन्डियन आइडल भइसकेर मेरो घरमा मेरो भिजिटमा नि आएको थियो, मलाई भेट्न आएको थियो है। र त्यसरी ब्यान्ड हामी गर्नुपर्छ दाजु गर्नुपर्छ भन्ने उसले मलाई कुरा गरिरहेको थियो र त्यो संयोग जुरेको थिएन होइन। तर त्यो संयोग कसरी जुर्यो भने एकपल्ट भाइ यहाँ दार्जिलिङ आउनु भएको रहेछ आफ्नो छोरीको 1 वर्षको त्यो बर्थडेको टाइममा। त्यति बेला भाइले मलाई कल गर्नुभयो। अन्त मैले पनि फेसबुकमा भाइको पोस्ट देखेको थिएँ। अन्त मैले भाइलाई कल गरेर भन्दाखेरि भाइले अँ दाजु आएको छु त म दार्जिलिङ भन्दा, अन्त आएको बेलामा भेट्नुपर्छ नि भाइ भन्दा, होइन बहिनी छोरीको बर्थडे थियो दाजु म फर्किहाल्छु दादा, म कल गर्छु नि तपाईँलाई लिएर आउँदा भन्दा। त्यहाँदेखि त्यसको बादमा चाहिँ हाम्रो ब्यान्डको प्रक्रिया सुरु भयो। प्रशान्तले हामीले प्यान इन्डिया टुर गऱ्यौँ प्रशान्तसँग, देहरादुन, दिल्ली, आसाम, धेरै जग्गा गऱ्यौँ है,
धेरै जग्गा अरुणाचल, आसाम भइदिए, नागाल्यान्ड।
नागाल्यान्ड, यस्तो धेरै टुर भयो हामीसँग उसको। र भाइसँग यसरी आत्मीयता एकदम क्लोजनेस चाहिँ यो प्रोग्रामबाटै हाम्रो जोडियो र भाइलाई हामीले भित्री रूपमा बुझ्न पाएँ कस्तो मान्छे रहेछ के रहेछ भनेर। एकदमै मिलनसार मान्छे, डाउन टु अर्थ, कसैले पनि फोटो खिच्नु बोलायो भने गइहाल्ने, कसैले पनि भिडियो कल गऱ्यो भने उठाइहाल्ने, त्यस्तो खाले मान्छे हो। र भाइको हामीलाई यसरी यति छिटो समयमा छोडेर जान्छ भन्ने हामीलाई त्यस्तो आशा थिएन। भगवान्को लीला हो होइन, भाइको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। प्रशान्त तामाङसँगको अन्तिम भेट चाहिँ खोइ यो पनि दैवले जोराएको जस्तो छ भाइ। किनभने प्रशान्त तामाङले झन्डै 1 महिना अगाडि मलाई कल गरेर भन्यो दाजु एउटा प्रोग्राम छ है भन्यो। अन्त के कसरी मिलाउनु भन्दै थियो, होइन तिमीले मिलाउ न म सुन्यो भने त भाइले मिलाइसकेको रहेछ प्रोग्राम, मिलाएर चाहिँ 6 तारिक फिक्स भयो दाजु भनेर भन्यो। र 6 तारिक यही फेब्रुअरी अस्ति 6 तारिक, 6 तारिकको लागि चाहिँ उसले हामीलाई 3 तारिकको चाहिँ टिकट गरिदिएको थियो यहाँबाट जाने र आउने चाहिँ 7 तारिक होइन। अन्त 6 तारिक कार्यक्रम एकदमै सफल भयो। 6 तारिक कार्यक्रम सफल भएर पनि अर्को एउटा कार्यक्रमको लागि पनि हामीलाई अनुबन्धित गर्न आँटेको थियो र हामी 6 तारिक प्रोग्राम सकेर 7 तारिक त्यो भेन्यूबाट हिँडेर 8 तारिकको दिन चाहिँ हाम्रो अन्तिम भेट, अन्तिम भेट भन्दा पनि यही 8
यो 8 जनवरी डिसेम्बर जनवरी
यही आएको
खस्नुभन्दा 3 दिन अगाडि 8 तारिकको दिन चाहिँ एकदम हामीलाई एउटा भाइले होटल गरिदिएको थियो होइन। त्यो होटलको बिल सिल सबै उसले तिरेर लन्चसम्मको उसले डल्लै पेमेन्ट गरेर यो डिब्रुगढ आसाममा मेचुका भन्ने अरुणाचलमा प्रोग्राम गरेर आएको र भाइले नै
कहाँ? दिल्लीमा,
हजुर,
प्रशान्तलाई चाहिँ एयरपोर्टसम्म पुर्याएर लास्ट बाई बाई गरेर चाहिँ त्यति
त्यो चाहिँ हाम्रो लास्ट भेट हो।
तपाईँले अन्तिमपल्ट भेट्दा के उहाँ बिमारी?
एकदम फ्रेस, एकदमै फ्रेस, हामीभन्दा फ्रेस थियो।
आसाममा, आसामको एयरपोर्टमा भन्नु हो।
डिब्रुगढ
हामी त कस्तो भने अब जमिन टेक्दै गरेको जमिन हल्लेको जत्तिकै भइरहेको थियो मलाई चाहिँ। अब म जति बेला हिजो एउटा डिपार्टमेन्टमै कार्यक्रममा गएको थिएँ बेतीबारी होइन, बेतीबारीमा एकजना दाजुले कल गरेर मलाई भन्यो, मैले दाजु नजिस्किनुहोस् न त्यसरी, कहाँ एउटा राम्रै मान्छेलाई जिस्केको भन्दा होइन नि भाइ कन्फर्म खबर हो, मलाई कर्म शेर्पाले फोन गरेको थियो भने। त्यति बेला त्यहाँदेखि कर्म शेर्पाले फोन गरेपछि त्यहाँदेखि फेरि महेश सेवाको फोन आयो, उता जाने भाइको फोन आयो। त्यति बेला चाहिँ हामी अब म त दबाई खाउन्जेल भन्दै थिएँ कि दबाई किनेर खाउन्जेल भन्दै थिएँ, प्याल्पिटेसन बढेर यहाँ भाइको पनि त्यस्तै भयो, दाजु यो के भयो यस्तो भन्नु त्यस्तो के भयो, अब नसोचेको हो नि त, एकदमै फ्रेस मान्छे, फाइनलसम्म पनि गला लागेर मिलेर गएको मान्छे हो, त्यसरी मृत्यु हुँदा चाहिँ
यो फेरि फर्दर प्रोग्राम कहिले तपाईँहरूको थियो केही फिक्स भएको?
त्यही यो नेक्स्ट मन्थै एउटा फिक्स भइहालेको थियो कि, त्यही जहाँ मेचुकादेखि सराउन्डिङ्समा फेब्रुअरीतिरै त्यसको जिम्मा चाहिँ
फेब्रुअरीतिरै फिक्स भएको थियो।
कहाँ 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 हुनु?
अरुणाचलमै, त्यसको जिम्मा चाहिँ हाम्रो अरुणाचलकै एउटा काटेम दाई भन्ने उताकै ट्राइब हो, उसलाई चाहिँ हामीले त्यहाँको मान्छे दिएको थियौँ जिम्मा, उसले मिलाइदियो त्यहाँको। तर अब अनफर्चुनेटली यो हुन सक्यो।